नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ भोटेचुली खबर। आज हामी लिएर आएका छौँ बाँके जिल्लाको डुडुवा गाउँपालिका स्थित एक अनौठो तर प्रेरणादायी कथा, जहाँ भारतीय नागरिकले नेपाली बगरमा हरियाली फर्काइरहेका छन्। बाँके जिल्लाको राप्ती नदीले वर्षेनी बगर बनाउँदै आइरहेको जमिन, जहाँ नेपाली किसानहरूले समेत खेती गर्न छोडिसकेका थिए, तर त्यही बगरमा भारतीय उत्तर प्रदेश बागपत जिल्लाका सैद अली नामका नागरिकले हराभरा तरबुजाको खेती फस्टाइरहेका छन्। डुडुवा गाउँपालिका 5 श्रीनियाघार स्थित बगर क्षेत्रमा करिब 8 लाख तरबुजाका बिरुवा साइदले रोपिसकेका छन्। उनको यो प्रयास अहिले स्थानीयका लागि पनि चर्चा र चासोको विषय बनिरहेको छ। केही स्थानीय भन्छन्, हामीले छोडिसकेको खेतमा अहिले भारतीय शाहले यत्रो खेती गरिरहेका छन्, साँच्चै गरेपछि हुने रहेछ भन्ने उदाहरण बनिरहेको छ। यो क्षेत्र विगतमा धान, गहुँ, मकै उत्पादनमा सक्षम थियो, तर वर्षेनी आउने बाढीले खेतहरू निराश बनेका थिए। जमिन बगरमा परिणत भयो र त्यसपछि धेरै किसानले खेती गर्न छाडे। साइदले सिँचाइको व्यवस्था, सुलभ बिउ छनौट र मेहनतको मेलबाट यो बगरलाई फेरि उत्पादनशील बनाएका छन्। उनी अहिले तरबुजासँगै अन्य तरकारी पनि लगाइरहेका छन्। सही प्रविधि र सोचले बगर जमिन पनि उपयोगी हुन सक्छ भन्ने यसले प्रमाणित गरेको छ। आज जहाँ निराश थियो त्यही ठाउँमा हरियाली छ। साइदको मेहनतले स्थानीय किसानहरूलाई पनि नयाँ प्रेरणा दिइरहेको छ। सीमा पारीबाट आएका साइदको मेहनतले देखाएको छ, सोच बदलियो भने माटो पनि बदलिन्छ। बगरमा फुल्नु भनेको केवल फुल मात्र होइन, सम्भावनाको बिउ रोप्नु पनि हो। आजको सामग्री तपाईलाई मन परे लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। भोटेचुली खबर हेर्दै गर्नुहोला। धन्यवाद, नमस्कार।